जी नेपाल HD television अब तपाईँ सँगसँगै।
तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल HD television. हामी प्रत्येक दिन राति स्थानीय सरकार कार्यक्रममा विभिन्न पात्रका साथ आर्थिक, सामाजिक र स्थानीय मुद्दाहरूलाई केन्द्रित गरेर अहिले विश्वभरिमा कोरोना भाइरसको महामारी फैलिएको छ। त्यो महामारीको चपेटमा विश्व नै परेसान छ कि यो महामारी कसरी जान्छ भन्ने त्यसमा सतर्कता अपनाइरहेका छन्। त्यसै क्रममा हामी नेपालमा पनि हाम्रो सतर्कता अपनाउने काम, लकडाउन जस्ता क्रियाकलापहरू राज्य र नेपाली जनता, नेपाली नागरिकबाट भइरहेको छ। सतर्कता अपनाइरहेछन्, तर राज्यबाट हुनुपर्ने कामहरू कतिपय भएको छ, कतिपय हुनुपर्ने कामहरू भएको छैन। त्यो सन्दर्भ र हामीसँग हुनुहुन्छ एकजना स्थानीय अगुवा, मुस्लिम समाज, नेपालगञ्ज मुस्लिम समाजका अगुवा हुनुहुन्छ र हज कमिटी, नेपाल हज कमिटीका सदस्य पनि हुनुहुन्छ उहाँ, मेराज अहमद हिमाल। स्वागत छ तपाईँलाई।
शुक्रिया। अस्सलाम वालेकुम, नमस्कार।
के हुँदैछ, तपाईँहरूले के गरिरहनु भएको छ नेपालगञ्जमा? औषधि छिर्कँदै हो के हो, पुरा सामाजिक सञ्जालहरूमा देखिरहेछौँ।
हजुर, सबैभन्दा
त्यो औषधिले साइड इफेक्ट त गर्दैन? कतिपयले मान्छेले भन्दैछन् कि औषधिले साइड इफेक्ट गर्छ, नगरपालिकाले पनि भनिरहेछ कि औषधि जताभावी छिर्कन नपाउनु, रसायन छिर्कन हुनुहुन्न, होइन? के छ?
यो डराउनु पर्ने स्वाभाविक नै हो, किनकि योभन्दा पहिला जसले औषधि छर्केका छन् त्यसमा चाहिँ कीटनाशक मार्ने, कीटाणु मार्ने औषधिहरू धेरै जसो चाहिँ छर्किएका छन्। त्यो खतरनाक थियो। तर हामीहरूले चाहिँ, हाम्रो टिमले, नेपालगञ्ज मुस्लिम समाजले चाहिँ नेपालगञ्जबाट अनुमति लिएर र नेपालगञ्ज महानगरपालिकाले दिएको अनुमति अनुसार दिशानिर्देश सुझाव को पालना गर्दै उहाँहरूको जो चिकित्सक प्रमुख हुनुहुन्थ्यो उहाँले भन्नुभएका कुरा अनुसार हामी चाहिँ अगाडि बढ्यौँ र त्यही अनुसारका औषधिहरू मिलाएर चाहिँ प्रयोग गरेर हामी चाहिँ छर्किने काम गरिरहेकै छौँ। तपाईँहरू हेर्नुभएकै होला, हामी चाहिँ
औषधि छिर्किरहनु भएको छ कि मच्छर मार्ने औषधि हो के हो?
अब यो
औषधि छिर्किने पनि यस्तो तपाईँहरूको तामझाम छ कि त्यो एकजना मान्छे यस्तो यस्तो गरिरहेछ, मतलब कुनै त्यो सिस्टमेटिक देखिरहेको छैन।
हामीहरूले माग गरे अनुसार त हामीहरू त्यही अनुसारकै माग गरेका थियौँ कि अलि ठुलै चाहिँ ट्रकमा राखेर चाहिँ ठुलो मेसिनबाट चाहिँ छर्कौँ। तर चाहिँ अब नगरपालिकाले जे अनुमति दिने हो हाम्रो चाहिँ त्यही अनुसार त हामीले गर्ने हो। त्यो कुरालाई लिएर हामी क्यान्सल गरेर त्यसपछि चाहिँ हामी त्यो औषधि छर्कने भाँडो तुरन्तै चाहिँ किनेर त्यसपछि चाहिँ हामी त्यो औषधि छर्कने काम गरेका हौँ। र औषधिमा चाहिँ हामी जुन सेनिटाइजिङमा चाहिँ प्रयोग हुन्छ नि, सेनिटाइजरमा जस्तो भनौँ चाहिँ डिटोल, फिटकिरी जस्ता आइटम भइहाल्यो, सेनिटाइजरका चाहिँ आइटम त्यो झोल मिलाएर त्यसपछि हामी छर्केका हौँ। त्यसमा चाहिँ फेरि अल्कोहलको मात्रा पनि हुँदैन र एउटा अरू के भन्छन् त्यो पनि हामी त्यसमा मिसाएका छौँ। एकदम भनौँ चाहिँ आयुर्वेदिक आइटम जस्तो हुन्छ नि औषधि, त्यो अनुसार हामी छर्केछौँ। यसबाट न कुनै बेधर्म हुन्छ कार्य हो, न कोही अधर्म भएछ, न बेधर्मवाला कार्य भएको हो। यो सबैको लागि राम्रो थियो र अहिलेसम्म पनि हामी हाम्रो यो निरन्तरता जारी नै रहेको छ।
अनि यो औषधिले छिर्किँदाखेरि कतिको प्रभाव हुन्छ मान्छेलाई?
अब प्रभावको बारेमा त चाहिँ आउने दिनमा नै पत्ता लाग्ने हो, यो के हो कस्तो हो। हामीहरूलाई जुन निर्देशन नेपालगञ्ज महानगरपालिकाका स्वास्थ्य प्रमुखजीले जुन दिनुभयो त्यही अनुसार हामीले छर्केका हौँ। अब यसबारेमा त डिटेलमा डाक्टरहरूले नै सिधा चाहिँ जानकारी गराउन सक्नेछन्।
रासायनिक कुराहरू जस्तो तपाईँले भन्नुभयो यो आयुर्वेदिक हो, यसमा साइड इफेक्ट हुँदैन।
हजुर। हजुर।
एन्टिबायोटिक खाँदाखेरि औषधि त्यसमा साइड इफेक्ट हुन्छ, आयुर्वेदिक खाँदा औषधिमा साइड इफेक्ट हुँदैन भन्ने तपाईँको त्यो धारणा हो कि हामीलाई आयुर्वेदिक औषधिहरू सेनिटाइजर छिर्कन दिएको हो, होइन, पर्मिसन दिएको तपाईँलाई।
हुन्छ। हजुर। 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 हजुर।
तपाईँहरूले पुरै नेपालगञ्ज नगरपालिकाभित्रै छर्किने भनेर चाहिँ घोषणा गर्नुभएको तपाईँले आफ्नो सामाजिक सञ्जालमा, होइन, स्ट्याटस लेख्नु भएको थियो।
हजुर सर, सही कुरो हो।
त्यो कति हदसम्म तपाईँले मतलब भइरहेको छ त्यो काम जति तपाईँले भन्नुभएको?
त्यो हामी पर्सिदेखि यो कार्य सुरु गरेको।
हामीले त त्यति हेर्न पाएको छैनौँ।
कतै यसो चौक चौराहामा, मन्दिरमा, मस्जिदमा, गुरुद्वारामा, त्यस्ता ठाउँहरूमा यस्तो छर्किने पनि त्यो एउटा ट्रेनिङ प्राप्त मान्छे भइदिए भए हाम्रो सुझाव र जनताको सुझाव पनि हो, स्थानीय जनताको सुझाव हो, छर्किने मान्छे पनि ट्रेनिङ प्राप्त भइदिए भए सायद त्यसको प्रभाव राम्रो हुन्थ्यो कि होइन?
हजुर, सही, हजुर, सही नै राम्रो, सही। हालको
तपाईँहरू छर्किने त्यो सबै वडा भन्नुभएको छ, त्यो कुन वडामा हो कि यस्तो केही चौक चौराहामा छर्किने पुरै नगरपालिका छर्कियो भन्ने चाहिँ गर्न खोजेको हो कि कम पैसामा धेरै चर्चा कमाउन खोजेको?
सही, होइन होइन हजुर,
यसमा कतिपय मान्छेले राजनीति पनि गरिरहेछन्।
एउटा समयमा एउटै सवाल गर्दा राम्रो हुन्थ्यो होला सर, नत्र म बिर्सिहाल्छु कुन कुन सवाल हो। जस्तो तपाईँले भन्नुभयो कि चाहिँ छर्किने मान्छे चाहिँ अलि अनुभवी भयो भने राम्रो हुन्थ्यो। अहिलेको अवस्थामा लकडाउन रहेको छ, मान्छेहरू घरमै बसिरहेका छन्। त्यो अवस्थामा आफ्नो जीव जानको रक्षा गर्दै मान्छे घरमा बसिरहेका छन्, बाहिर निस्किन पनि डराइरहेका छन्, त्यो अवस्था हो। यस्तो बेलामा यस्तो सामाजिक कार्य गर्न यो अवस्थामा धेरै गाह्रो छ। मान्छेले बाहिर निस्कन पनि आफ्नो जीव जान जोखिममा हालेर जो साथीहरूले हाम्रो साथ दिएर र खटिरहेका छन् यो कार्यमा, उनीहरू वास्तवमा चाहिँ जीव ज्यान नै चाहिँ भनौँ चाहिँ हथेलीमा राखेर चाहिँ समाजको सेवा गरिरहेका छन्।
नै तपाईँहरू त गरिरहनु भएको छ, तर हाम्रो भनाइ के भने तपाईँहरू पनि सुरक्षित हुनुपर्छ।
हजुर, हामीहरू त्यो सुरक्षाको लागि
सुरक्षा किट्सहरू प्रयोग गरेरै बल्ल त्यो छिर्किनुपर्छ।
अब
तपाईँहरू मैले हेरेको छु यही कुर्ता पैजामा लगाएर औषधि छिर्किँदै हुनुहुन्छ, कतिपय मान्छे टी सर्ट र प्यान्ट लगाएर छिर्किँदैछ। त्यसको आयुर्वेदिकको असर पनि हुन्छ त केही न केही, होइन?
हजुर, अब
तपाईँहरू किट्स नलगाएर किन यो राज्यको चिन्ता हो, हाम्रो पनि चिन्ता हो कि तपाईँहरूले छर्किरहनु भएको छ जनता, नेपाली जनताको लागि, स्थानीय निकायका लागि, हामी सबै सफल रहौँ, सुरक्षित रहौँ भनेर चाहिँ छिर्किरहनु भएको छ नि।
चिन्ता हो, सही कुरो, सही।
तपाईँ नै असुरक्षित भएर छिर्कँदै हो भने त अप्ठ्यारो हुँदैन त्यो।
अब जस्तो यो हामी सेनिटाइजिङ गर्ने बेलामा यो खास यस भाइरसबाट नै बचाउनको लागि नै चाहिँ नगरपालिकाले हामीले अनुमति दिएको हो कि योबाट छर्के। त्यो छर्किने बेलामा सायद मलाई लाग्दैन होला कि चाहिँ त्यो भाइरसले हामीले समात्ने हो कि यो, त्यसै कारणले गर्दाखेरि यो भाइरस सेनिटाइजिङ हामी गरेको हो र मास्क हामी प्रयोग गरेको।
अनि एउटा कुरामा औषधि त एउटा तपाईँहरू गरिरहनु भएको छ, तपाईँहरू खाद्यान्नहरू पनि वितरण गर्नुभयो।
हजुर सर,
कतिजना परिवारलाई पहिला त 700 जनाको एउटा डाटा आयो, त्यसपछि 400 जनाको डाटा आयो, कति तथ्याङ्क हो
हामी दुई चरणमा यो खाद्यान्न चाहिँ वितरण गरेका छौँ। यसमा चाहिँ वितरण गर्ने बेलामा हामी खास मुख्य चाहिँ ध्यान राख्ने कुरो जुन थियो नि, गरिब असहाय मजदुर जो दैनिकी मजदुरी गरिरहेछन् उनीहरूको लागि उनको घर घरमा गएर कुनै विभेद भेदभाव नगरेर सबै समुदायमा अति विभिन्न र गरिब जो थिए उनको घर हेरेर उनको अवस्था पहिचान।
मात्रै मुस्लिम समाजको मान्छेलाई दिनुभएको छ कि सबै समाजको मान्छेलाई?
नै यो त
किनभने तपाईँहरूको नामै भनेको नेपालगञ्ज मुस्लिम समाज हो।
नेपालगञ्ज मुस्लिम समाज हो। हजुर
त्यही भएर त्यो राहत वितरण गर्दाखेरि तपाईँ भन्नुभयो कुनै भेदभाव भएको छैन भने त्यो राहत सबै ठाउँ वितरण भएको छ र?
हजुर हजुर, हामी 700 घरमा सबै समुदायहरूलाई बाँटेका छौँ। त्यो गरिब असहाय मजदुर हेरेर समुदाय हेरेर हामी बाँटेका छैनौँ कि यो चाहिँ यो धर्मको समुदाय हो। अब अगर यो आरोप लगाउने मान्छेहरूलाई म के भन्न चाहन्छु, तपाईँ चाहिँ इन्द्रपुरमा जानुहोस्, चिडीमार जहाँ बस्तीहरू रहेका छन् त्यो टोलमा हेर्नुहोस्, 100 जना घर परिवारहरूलाई यही नेपालगञ्ज मुस्लिम समुदायले चाहिँ एउटा एउटा पोका जुन झोरामा हाम्रो सामान थियो, जो जति सामान थियो त्यो हामी एउटा एउटा घरमा एक एक घर एउटा पोका हामी दिएर आएका छौँ। त्यस्तै चाहिँ हामी वडा नम्बर 1 का चाहिँ टोलहरूमा मुस्लिम र गैर मुस्लिम सबै समुदायमा हामी बाँडेका छौँ। जति हामीबाट जति हुन सक्ने थियो त्यति हामी प्रत्येक वडामा गरिब घर हेरेर घरको अवस्था हेर्ने बित्तिकै त्यसको चाहिँ अवस्था पत्ता लागिहाल्थ्यो कि यो घरको चाहिँ अवस्था के होला चाहिँ, त्यो हिसाबले हामी बाँडेका छौँ। र हालसम्म दुई चरणमा हामीहरूले 700 घरहरूमा चाहिँ चामल, चिनी, दाल, खाने तेल, साबुन।
अनि यो तपाईँ एउटा व्यवसायी पनि हुनुहुन्छ होइन?
हजुर सर,
अनि यो व्यवसायहरूको काम के हो? उद्योगपतिहरू किन सडकमा आइरहेको छैन? सहयोगको हातहरू किन खोलिरहेको छैनन् या बढिरहेको छैनन्? यो दुर्भाग्यको विषय हो कि होइन?
एकदम दुर्भाग्यको विषय हो। व्यापारीहरूको सबैभन्दा ठुलो सङ्गठन हो नेपालगञ्ज उद्योग व्यापार सङ्गठन। यस्तो अवस्थामा विपद भएको परेको बेलामा कम्तीमा पनि नेपालगञ्ज उद्योग व्यापार सङ्गठनले चाहिँ घोषणा गरिदिनु पर्थ्यो व्यापारीहरूसँग चाहिँ राहत सामग्री बाँड्नको लागि आह्वान गरेर उनीहरूबाट चाहिँ बरु आफ्नो सङ्गठनको पासमा उसको बजेट रहेको छैन भने व्यापारीहरूसँग आह्वान गरेर खाद्यान्न आइटमको बाँड्नको लागि चाहिँ त्यो राहत सामग्री बाँड्नको लागि चाहिँ पैसा इकट्ठा गरेर बाँड्नु पर्थ्यो, तर त्यो अहिलेसम्म भएको छैन। म उहाँहरूसँग पनि हार्दिक हार्दिक
उहाँहरू त व्यवसायीकरण आफ्नो सुपथ मूल्य पसलहरू चलाइरहनु भएको छ गाडीमा।
सुपथ मूल्य त्यो पैसा लिएर, त्यो त पैसा जसको पासमा उसले किनिहाल्छ, जो गरिब छ, जो बिचरा दैनिकी मजदुरी गरेर भात खाइरहेको अवस्था थियो, उनीहरूको घरमा गएर हेर्नुहोस् अहिले हालको अवस्था के छ। एक एक दिन भइसकेको छ, पुरा पुरा दिन भइसकेको छ, उनी खाना पनि खाएका छैनन्। एउटा चाहिँ तपाईँको चामल र नुन पनि उनीहरूको घरमा हुन्थ्यो भने त्यहीबाट चाहिँ उनको पेट भर्ने अवस्था।
कतिपय मान्छेहरू मैले सामाजिक सञ्जालमा रुँदैसम्म हेरेको छु, खाना छैन, अनि त्यो अवस्थामा उहाँहरूको अवस्था हेर्दा दयनीय अवस्था छ।
हजुर हजुर
राज्य पक्षले र को मात्र जिम्मेवारी होइन, यहाँ स्टेक होल्डरहरू सबै छौँ हामी, तपाईँ सबै हो स्टेक होल्डरहरू, त्यही भएर हामी सबैको जिम्मेवारी हो, त्यसमा हुनुपर्छ।
हजुर हजुर हो, हजुर जिम्मेवारी हो,
त्यसमा पनि जो राज्य र जनतासँग कमाउने भनेको त्यो व्यवसायी हो, त्यसपछि राज्यले ट्याक्स लिने हो।
व्यवसायी हो, सही
राज्यले व्यवसायीले जनतालाई अहिले यति बेला सहयोग गर्ने बेला हो।
सही
अनि किन सहयोग गरिरहेको छैनन् कि तपाईँहरूले यो समाजले यो समाजले यो समाजले यस्तै गर्दै गयो भने एउटा नेता आयो उसले औषधि छिर्क्यो भन्ने कुरा आयो, तपाईँले औषधि छिर्कनु भयो तपाईँको सामाजिक सञ्जालमा विरोध अवरोध हुने, अरू कसैले छिर्क्यो त्यसको अवरोध विरोध हुने, कसैले बाट्यो त्यसको अवरोध विरोध हुने।
सही हो, कायमै छ।
किन हामी एकजुट भएर काम गर्न सकिरहेको छैनौँ? किन एकजुट भएर सबै स्टेक होल्डर एक ठाउँमा बसेर यसको समस्याको समाधान गर्न सकिरहेको छैनौँ कि?
ए खासमा अगर भन्दाखेरि कुरो अवरोध र विरोधको जुन आउँछ नि, हामी हुन त चाहिँ सबै मिलेर गर्नुपर्ने हो र गरेकै पनि छन्। अहिले कोही लुकीछिपी चाहिँ बाँडिरहेका छन्, कोही चाहिँ खुल्ला हल्ला मचाएर बाँडिरहेका छन्। हामीहरूले हल्ला मचाएर बाँटेका छौँ। कारण त्यसमा पनि के हो त्यतातिर पनि ध्यान सबैजनाको म आकर्षण गराउन चाहन्छु। सोसल मिडियाको मार्फत हामी राहत बाँड्ने बेलामा कस्तो अवस्थामा कस कसलाई दिइरहेका छौँ, कुन किसिमका मान्छे छन् त्यहाँ, अवस्था कस्तो रहेको छ, त्यो पनि देखाउने कारण, मुख्य कारण यो थियो कि अरू मान्छेहरू, अरू समाजका समुदायका मान्छेहरू, अरू सङ्गठनका मान्छेहरू, वडापालिका, नगरपालिका लगायत जति पनि निकायहरू छन् उनीहरूले पनि हेरुन् र त्यसबाट चाहिँ उनीहरूमा पनि उत्साह जागेर चाहिँ अगाडि आएर गरिबहरूको सहयोग गरून्। खास मुख्य मकसद यही नै हामीहरूको थियो कि चाहिँ सोसल मिडिया मार्फत चाहिँ सबैमा चाहिँ जागरुकता फैलाएर यसबारेमा कि हो वास्तवमा गरिबहरू जो गरिब छन्, मजदुर छन्, उनीहरू अति नै परेशान र दुखी रहेका छन्। ऊ खासमा अगर भन्दाखेरि यसमा चाहिँ उद्योगिक व्यापारीको मामलामा पनि एउटा व्यापारी भएको नाताले अहिले हामीहरूको जुन समूह रहेको छ 20-22 वटा जनाको व्यापारीहरूको समूह नै हो, त्यही समूहहरूबाट नै चाहिँ हामीहरू चाहिँ यो अहिलेसम्म जुन जुन कार्य गरेका छौँ सामाजिक कार्य, त्यो सब उहाँहरूको सबै मिलेर नै हामी गरेका छौँ। कुनै एकजना व्यक्तिकोले गर्दाखेरि यो भएको होइन। तर चाहिँ अहिलेको अवस्थामा यो जुन विपदको घडी रहेको छ, यो अवस्थामा खास गरेर अहिलेको मामिलामा म त सिधैमा भन्न चाहन्छु कि वडापालिका, नगरपालिका, गाउँपालिकाले, नगरपालिकाले त उपमहानगरपालिका त भनिरहेछ मैले निर्णय गरेर चाहिँ सबैलाई चाहिँ जानकारी गराइसकेको छु सबै वडाहरूमा। तर चाहिँ जो राहत सामग्री वितरण गर्नको लागि तर वडा अध्यक्षहरूले जुन हिसाबले ढिलाइ गरेका छन्, अहिले मान्छे
के को लागि जानकारी? कतिपय त बाटेको पनि कुहिएको चामलहरू बाटिएछन्, किन त्यो खान नसक्ने त्यो रासन बाटेछन् भन्ने गुनासो हाम्रै मिडियामा आएछ।
त्यस्तो अगर कसैले गरेका छन् त्यो भने चाहिँ त्यो गरिब जनताको चाहिँ मजाक उडाएका छन्, त्यो पाप हो। त्यस्तो त्यो चाहिँ गर्नु पनि अहिलेको अवस्थामा त्यस्तो गर्नु एकदम गलत हो र त्यो पाप गर्नु सराह हो। म त के भन्न,
यो बेला पनि त्यस्तो गर्न आँट गर्ने मान्छेहरूको लागि त हामीले पनि सोच्नुपर्ने हो।
उहाँहरूलाई लाज लाग्नु पर्ने हो यस्तो विपदको बेलामा कि जो उहाँहरूले खानुहुन्छ त्यस्तै किसिमको कम्तीमा आइटम नभए पनि पुरा त्यस्तो आइटम बाँड्न सक्नु हुँदैन भने कम्तीमा चामल र नुन पनि दिइदिए भने उनले तर चाहिँ क्वालिटी वाइज दिनु पर्यो कि यस्तो नहोस् कि तिनी गरिब जनता खाएर चाहिँ बिमारी भएर चाहिँ अर्कैतिर फेरि लाग्नु पर्छ उनलाई, त्यो पनि सोच्नुपर्ने हो उनीहरूले अगर त्यस्तो गल्ती कसैले गरेको छ।
हस्पिटलमा डक्टरहरू हुँदैनन् अहिले यति बेला त, किनभने उहाँहरू सुरक्षित छैनन्।
त्यो
त्यस्तै बेला यो सब कुराहरू आइरहेको छ। त्यही भएर तपाईँ सामाजिक अगुवा पनि एउटा देशमा राज्य कमिटीको सदस्य पनि हुनुहुन्छ र सामाजिक अगुवा तपाईँ विभिन्न सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ।
हजुर हजुर
त्यही भएर यो के हुनुपर्छ, राज्यले के गरिदिनुपर्छ र नेपालगञ्ज उपमहानगरपालिकाले के गरिदिनुपर्छ, गाउँपालिकाले के गरिदिनुपर्छ? अहिले लकडाउनको अवस्था भने सहरमा मात्र बढी लकडाउनको अवस्था छ, कति कदापि मन्दिरहरू बन्द छन्, मस्जिदहरू बन्द छन्, कतिपय मस्जिदहरूमा नमाज पढ्ने सामूहिक रूपमा नमाज पढिएको छ भन्ने किसिमको समाचारहरू आइरहेको छन्, सामाजिक सञ्जालमा स्ट्याटस देखिरहेका छौँ हामीले, होइन?
चाहिँ हजुर हजुर।
त्यो यो मन्दिर बन्द छ, तालचा लागेछ, मस्जिद बन्द छ, कहीँ कतिपय ठाउँमा कति ठाउँमा सामूहिक नमाज पढिरहेछन्। अनि यस्तो तपाईँले अब मुस्लिम समुदायको पनि तपाईँ प्रतिनिधित्व पनि गरिरहनु भएको छ र हज कमिटीको सदस्य भएको नाताले तपाईँले आफ्नो मुस्लिम अगुवा साथीहरूलाई के भन्न चाहनुहुन्छ र उहाँ समाजका साथीहरूलाई?
म त हो हजुर,
आज जुमा पनि थियो, तपाईँ नमाज कहाँ पढ्नुभयो?
मेरो विचारमा 99% मुस्लिम समुदाय, नेपाली मुस्लिम समुदायले आजको दिन चाहिँ आफ्नै घरमा नमाज अदा गरेका छन्। आजान त मस्जिदमा भएको हो, तर चाहिँ 99% मुस्लिम समुदायका मान्छेहरू आफ्नै घरमै नमाज पढिरहेका छन् र गत हप्तामा पनि चाहिँ यस्तै थियो। तर केही मस्जिदहरूमा अब पब्लिकलाई थाहा थिएन कि आजदेखि चाहिँ यस्तो हुन्छ होला। तर आज चाहिँ मस्जिदहरूबाट अनाउन्स पनि भएको छ कि तपाईँहरू
नै अस्ति गएको शुक्रबार नै मस्जिदबाट चाहिँ त्यो प्रेस रिलिजै भएको थियो, होइन?
त्यो प्रेस रिलिज पनि भएको थियो र त्यो बेलामा के भएको थियो कि चाहिँ धेरैजना मान्छेलाई अब चाहिँ त्यो कुरो थाहा नभएर पनि मस्जिदसम्म आइपुगे, त्यो बेला नमाज भयो। तर धेरै मस्जिदहरूमा चाहिँ सामूहिक नमाज भएको थिएन।
सहरमा लकडाउनको प्रभाव छ, गाउँहरूमा लकडाउनको प्रभाव नहुनुको को जिम्मेवार उसको?
हजुर, गाउँका अब त्यो त गाउँपालिका प्रमुख नै म त सिधै भन्छु, उहाँहरूले चाहिँ कम्तीमा चाहिँ सबै धर्मगुरुहरूले बसाएर यस्तो अवस्थामा बसाएर यो अवस्थामा विपदको घडीको बेलामा चाहिँ के कस्तो गर्दाखेरि सबैले राम्रो हुने हो, सबैको धर्मले नै सिकाउँछ त्यही कुरो कि सबैलाई चाहिँ राम्रो होस्, कसैले यसबाट चाहिँ हानि नहोस्। र सरकारले, नेपाल सरकारले दिएको दिशा निर्देशन उपायहरू अपनाएर चाहिँ नै यो चाहिँ युद्धलाई जुन कोरोना भाइरस सँग युद्ध नेपाल सरकारले लडिरहेछ त्यसबाट नै सुझाव, सरकारले दिएको सुझावबाट नै हामी चाहिँ यो युद्धलाई चाहिँ जित्न सक्नेछौँ। र
सरकारले यति सतर्कता अपनाइरहेछ, रात दिन सरकारका मन्त्रीहरू खटेका छन्, प्रधानमन्त्री आफै लागि परिरहेका छन्, उहाँ अस्वस्थ भए तापनि उहाँ यो विषयमा गम्भीर हुनुहुन्छ।
सही हुन्छ।
हरेक निकाय गम्भीर छ, नेपाली नागरिकहरू गैर जिम्मेवार देखिन्छन् कतै कता, कता कता मिडियामा पनि देखिन्छ, कतिपय त घरमै लकडाउनमा बसेछन्, सहरतिर जहाँ चेतना छ त्यहाँ घरमै बसेछन्, कतिपय त स्ट्याटसहरू मैले लेख्छु, फेसबुकमा देखिरहेको छु कि मान्छेले कहिले के लेख्छ कहिले के लेखिरहन्छ, होइन, नेपालगञ्जिया भनेर कहिले, होइन। यो लकडाउन नेपालगञ्जमा मात्रै प्रभाव भएर त हुँदैन, गाउँहरूमा पनि हुनुपर्छ, सहरमा टोल टोलमा हुनुपर्छ, सामानहरू राहतका सामानहरू राम्रो वितरण गर्नुपर्छ।
हुँदैन, यो त गाउँ गाउँमा पुग्नुपर्छ, टोल टोलमा पुग्नुपर्छ। हो हो
त्यसको दायित्वहरू पनि हामी औषधि छर्केर, औषधि छर्कनु राम्रो कुरा हो, तर सामूहिक राहत बाँड्नु राम्रो कुरा हो।
पनि राम्रो कुरा हो।
तर यो कसरी, यसको वातावरण सृजना कसरी हुन सक्छ, त्यसको लागि तपाईँले सुझाव दिनु पर्यो।
अब प्रत्येक
हाम्रो टेलिभिजन मार्फत आज यहाँका उद्योगिक व्यवसायीहरूले पनि सुन्नुपर्छ कि राज्यले गर्ने काम त गरिरहेछ, तर हामीले गर्नुपर्ने काम, उद्योग वाणिज्य सङ्घले गर्नुपर्ने काम र यहाँका व्यवसायीहरूले गर्नुपर्ने काम के हो,
अब खास गरी म सबैसँग म अपिल नै गरिरहेको छु, सबै धर्मगुरु, सबै चाहिँ उद्योगी व्यापारी, राजनीतिक कार्यकर्ता, राजनीतिक वर्गका नेता, हाम्रा चाहिँ प्रतिनिधिहरू जो जनताका भोटबाट विजयी भएका छन्, उहाँहरूले पनि यसबारेमा चाहिँ खटेर चाहिँ गरे काम गर्नु पर्यो। जहाँ जस्तो केही गल्ती भइरहेको छ, लकडाउनको पालना गरिरहेका छैनन् भने त्यस्ता ठाउँमा ठाउँका मान्छेहरूलाई बसालेर जिम्मेवार मान्छेहरूलाई टोल टोलका, गाउँका, वडाका सबैले प्रत्येक वडा वडा टोल टोलमा बसाएर चाहिँ अलग अलग छुट्टै गरेर चाहिँ त्यस्तो एउटा कार्यक्रम नै चलाउनु पर्ने अवस्था आइसकेको छ। किनकि नेपाल सरकारले मात्र चाहिँ गरेर यो हामी कोरोना भाइरसबाट यो युद्ध चाहिँ हामी विजयी हुन सक्दैनौँ जबसम्म चाहिँ हामी सबैले चाहिँ नेपाल सरकारले घोषणा गरेको उपदेश, नियम कानुन यो युद्धबाट विजयी हुनको लागि पालना गर्दैनौँ। यसकारण पनि सबैजनाले चाहिँ आफ्नो स्तरबाट यसको लागि पहल गरिदिन हुन अनुरोध गर्दछु।
यति भन्नुहुन्छ।
र तपाईँले एउटा कुरा अरू भन्नुभयो, डाक्टरहरू चाहिँ मेडिकल
असुरक्षित छन्, सुरक्षाकर्मी असुरक्षित छन्।
हो
यसको लागि स्थानीय निकायले, नगरपालिकाले, सरकारले उहाँहरू न ग्लोभ्स छ हातमा, न मुखमा मास्क छ, न हातमा लगाउने के भन्छ त्यसलाई, त्यो औषधि पनि छैन उहाँहरूसँग।
हो सही हो।
उहाँहरू कति असुरक्षित छन्, लडिरहेछन् तर खटिरहेछन्।
अब युद्ध
सुरक्षाकर्मी चोक चोक चौराहामा रात दिन ड्युटीमा खटिरहेछन्, कसको लागि? हाम्रो लागि।
हो हजुर,
तर उहाँहरू सुरक्षित छैनन् भने, डाक्टर सुरक्षित छैन भने हामी कसरी सुरक्षित हुन्छौँ?
कसरी छौँ? प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्ध चाहिँ हाम्रो सेना प्रहरीले लडेका थिए। अहिलेको यो भनौँ चाहिँ यो तेस्रो विश्वयुद्ध नै यसलाई मानेर जाऊँ एक क्षणको लागि। यो युद्ध चाहिँ हाम्रो चाहिँ डाक्टर नर्सहरूले लडिरहेका छन् आफ्नो ज्यानको बाजी लगाएर।
यो नगरपालिकाको पनि जिम्मेवारी हो कि
हो, जिम्मेवारी हो नगरपालिकाको, उपमहानगरपालिकाको जिम्मेवारी हो, नेपाल सरकारको पनि जिम्मेवारी हो। पानी
हामी पटक पटक सम्पर्क गरिरहेछौँ यहाँका नगरपालिकाका प्रमुख, उपप्रमुख लगायतका मान्छेहरूलाई हामीले सम्पर्क गरिरहेछौँ कुराकानी गर्नलाई, तर उहाँहरू समय छैन, व्यस्तता छ, हामीले दौडिरहेछौँ, राहतकोमा जुझिरहेछौँ भन्ने किसिमको धारणा दिइरहनु भएको छ।
हजुर
तर उहाँहरूको जिम्मेवारी हो कि होइन यो?
हो, यो उहाँहरूकै जिम्मेवार हो। कम्तीमा चाहिँ जसले हाम्रो सुरक्षा दिने हो, जसले डाक्टरहरूले हाम्रो स्वास्थ्य बारेमा सुरक्षा डाक्टरहरूले दिने हो, नर्सहरूले दिने हो। जब उहाँहरू नै सुरक्षित रहँदैनन् भने हाम्रो सुरक्षा कसले गरिदिने हो? त्यो नगर प्रमुखले त गर्ने होइन, कि वडा अध्यक्षले त गर्ने होइन।
अहिले एउटा राम्रो काम भएको छ, हाम्रो नाकामा, सीमा नाकामा चाहिँ स्थायी क्वारेन्टाइन बनाइएको छ, त्यो उहाँ केही राहत भएको छ मान्छेहरूलाई, अनि त्यो राम्रो एउटा काम राज्य पक्षबाट राम्रो काम पनि भइरहेछ।
त्यो यस्तो अवस्थामा हजुर हो हो हो, यो धेरै राम्रो कुरा हो,
तर ध्यान दिनुपर्ने ठाउँ पनि यो महत्त्वपूर्ण ठाउँहरू सुरक्षाकर्मी, स्वास्थ्यकर्मी, उहाँहरूलाई स्वास्थ्य किट्सहरू उपलब्ध गराइएन भने उहाँहरू उपचार हस्पिटल कसरी जाने?
गराइदियो हो। हजुर, त्यो
कतिपय समाचारहरू आइरहेका छन्, घरपेटीले नर्सलाई घर डेरामा बस्न दिइरहेको छैनन्,
बस्न पनि दिइरहेका छैन, डाक्टरले बस्नै दिइरहेका छैन, घरमै नआउने होटलमा बस्न बाध्य छन्।
त कसरी उहाँहरूले स्वास्थ्य, मान्छेलाई सानो बिरामी पऱ्यो भने उसलाई कुन डक्टरले हेर्ने? यहाँ डक्टरले के सोध्छ, मान्छे बिरामी हुँदै बेला तपाईँलाई खोकी आएछ, ज्वरो आएछ भने सर म घरमा छु, आएको छैन भने भेट्न सक्छु भन्ने किसिमको त्यो। अब मान्छेलाई सानोतिनो बिरामी हुँदाखेरि मान्छे कहाँ जाने त?
अब यस्तो अवस्थामा जस्तो अब कुनै डाक्टरले चाहिँ र नर्सले चाहिँ यस्तो डराएर, अब डराउनु पर्ने यो कारण के थियो कि चाहिँ उहाँहरू पासमा उहाँहरूको लागि अपनाउनु पर्ने आफ्नो बचाउको लागि, सुरक्षाको लागि साधन सरकारको तर्फबाट।
त्यसको व्यवस्थापन पनि राज्यले गरिदिनुपर्छ क्या। यो हामी अन्य विषयमा गयौँ मेराजी, म फेरि तपाईँकै औषधि र मुस्लिम समाजले जुन गरिरहेको यो कति दिनसम्म यो चल्छ तपाईँहरूको अभियान?
हजुर हजुर,
यो
यो हाम्रो अभियान त हामी चलाउने निरन्तर नै दिन चाहिरहेका छौँ, तर विभिन्न किसिमले बाधा अडचन अवरोध पनि अब भनौँ चाहिँ
अवरोध भनेपछि कसले अवरोध गरिरहेछ तपाईँलाई?
यसमा अब भनौँ चाहिँ
यस्तो बेला पनि अवरोध गर्ने मान्छे को?
अदृश्य राजनीतिक नै भनौँ पनि भइहाल्यो। हरूले चाहिँ
तपाईँलाई कसैको माथि ऊ छ र?
त्यो नाम खुलाउन मिल्दैन हजुर। अब आफ्ना गुर्गाहरू लगाएर पनि चाहिँ हामीले बदनाम गराइरहेका छन् टोल टोलमा। यो हेर्नुहोस्, यो फोटो खिचाउनका लागि यिनीहरूले चाहिँ राहत वितरण गरिरहेछन्, भोट लिनका लागि राहत। अरे यस्तो किसिमले चाहिँ यो अवस्थामा चाहिँ भाषा प्रयोग गराउने हो।
यो समयमा त यस्तो।
कम्ती हामीहरू सब प्रथममा पनि चाहिँ नै हामीहरूको तर्फबाट यो चाहिँ नेपालगञ्जबाट चाहिँ शुभारम्भ भएको हो। नेपालगञ्जमा चाहिँ प्रथममा चाहिँ नेपालगञ्ज मुस्लिम समाजले जति बेला नेपाल सरकारले लकडाउन घोषणा गर्यो त्यसको दोस्रो तेस्रो दिन नै हामी बैठक बसिहाल्यौँ कि अब के गर्नुपर्ने हो यस्तो अवस्थामा। यो अवस्था त चाहिँ लम्बिने नै हो, किनकि अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि चाहिँ यो धेरै चाहिँ लामो नै गइरहेको थियो। त्यो बेला पनि धेरै पहिलादेखि नै लकडाउन थियो त्यहाँ। त्यस कारणले हामी सोच्यौँ कि यो धेरै लामो नै जान्छ, अब हामीहरूले केही पहल गर्नुपर्छ। त हामीहरू निर्णय गऱ्यौँ कि चाहिँ केही राहत सामग्री घोषणा गरौँ। त सुरुवातमा त 100 जनालाई दिने प्लानिङ हो, त्यसपछि यसमा निर्णय गर्दा गर्दा चाहिँ हामीहरूले लगभग 4-5 दिन लागिसक्यो कि चाहिँ यो हो।
अनि हज कमिटीका अध्यक्षजीसँग कुराकानी भइरहेछ तपाईँको?
भइरहेको छ हजुर।
उहाँहरूले पनि मतलब समितिले हजै गराउन मात्रै होइन, अरू पनि काममा उहाँको भूमिका हुन्छ।
होइन हो हजुर। नेपाल हज समितिको तर्फबाट समेत चाहिँ नेपाल सरकारको कोषमा चाहिँ हाम्रो अध्यक्षज्यूले चाहिँ राहत आफ्नो प्रदान गर्नु भएको छ। उहाँले समेत चाहिँ घोषणा गरेन, उहाँले आफ्नो सोसियल मिडिया मार्फत चाहिँ दिइसक्नु भएको छ। त्यो उहाँको तर्फबाट त्यस्तो केही हजुर।
हामी कार्यक्रमको अन्तिममा छौँ मेराजी, तपाईँले नेपाली जनतालाई के भन्न चाहनुहुन्छ र यहाँका जिम्मेवार स्टेक होल्डरहरूलाई के भन्न चाहनुहुन्छ?
हालको यो विपदको घडीमा हामी सबै जना मिलेर खास गरेर जो हाम्रा जनप्रतिनिधिहरू रहेका छन्, जसलाई हामीहरूले र नेपालगञ्ज बाँके जिल्लाका जनताहरूले चाहिँ र नेपालभरिका जनताहरूले चाहिँ भोट दिएर जिताएका छन्, आशा गरेर चाहिँ कि भविष्यमा कुनै किसिमको त्यस्तो आपद विपद समस्या आयो भने उहाँहरूले हामीलाई हेरिदिने हो। यस्तो बेलामा तपाईँहरू चाहिँ उहाँहरूलाई चाहिँ एक्लै नछाड्नुहोस्। यो अवस्थामा चाहिँ गरिब दैनिक मजदुरी गर्नेहरू धेरै नै दुखी परेसान छन्। भोक भोकै कोरोनाभन्दा चाहिँ भोक भोकै मर्ने अवस्था चाहिँ सिर्जना भइसकेको अवस्था रहेको छ। कम्तीमा पनि आफ्नो जिल्ला, आफ्नो क्षेत्र, आफ्नो वडाका जनतालाई तुरन्त चाहिँ राहत सामग्री वितरण गर्नुहोस्। उहाँहरूलाई लाइन लगाउन बाध्य नगर्नुहोस्। उहाँहरूको नाम लेखेर लेख्दै लेख्दै एक हप्ता 10 दिन नलगाउनुहोस् कि पब्लिक चाहिँ भोक भोकै मर्ने अवस्था आइजाओस्। नाम लेख्नुहोस्, तुरन्तै गरिब पहिचान गर्नुहोस्। जो वडाका प्रतिनिधि छन् उनलाई थाहा हुन्छ कि मेरो वार्डमा को गरिब छ, को धनी छ मान्छे। त्यो अवस्थामा चाहिँ नाम लेखाएमा आफ्नो समयले खेर नफाल्ने गरी चाहिँ जनता जो गरिब छन् उनलाई चाहिँ तुरन्त चाहिँ नाम लेख्ने र उहाँहरूको घर घरमा गएर बाँड्ने अवस्था बनाइदिनुपर्छ। र सबै उद्योग व्यापारीहरूले पनि यसको लागि अब लाग्नुपर्छ र नेपालगञ्ज उद्योग व्यापार सङ्गठनले पनि यसको लागि पहल गरिदिनुपर्छ कि चाहिँ गरिब र मजदुरहरूको घर घरमा गएर चाहिँ राहत सामग्री वितरण गरोस्। र अन्तमा तपाईँले चाहिँ मलाई आफ्नो स्टुडियोमा बोलाउनु भएकोमा र यस्तो राम्रो चाहिँ कुरोको लागि अवसर दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। अस्सलामु अलैकुम।
धन्यवाद सर। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल एचडी टेलिभिजन। हामी स्थानीय सरकार कार्यक्रममा थियौँ, म प्रस्तोता आशिष गुप्ताका साथमा। हामी प्रत्येक दिन राति 8 बजे स्थानीय सरकार कार्यक्रममा विभिन्न पात्रका साथ आर्थिक, राजनीतिक, सामाजिक र मुद्दाहरूमा छलफल गर्ने गरेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्थ्यो मेराज अहमद हिमाल। उहाँ नेपालगञ्ज मुस्लिम समाजका अगुवा हुनुहुन्छ र नेपाल हज कमिटीका सदस्य पनि हुनुहुन्छ। उहाँसँग हामीले कुराकानी गऱ्यौँ कोरोना भाइरस र मुस्लिम समाजले के गर्दैछ र राज्यले र यहाँका स्टेक होल्डरले के गर्नु, कसरी के गर्नुपर्छ भन्ने किसिमको बारेमा हामीले छलफल गऱ्यौँ र उहाँले त्यो छलफलको क्रममा धेरै कुराहरू हामीसँग राखिसक्नु भएको छ। त्यसै क्रममा हामी अर्को पात्रका साथ तपाईँहरूको माझमा फेरि प्रस्तुत हुनेछौँ। हेर्दै गर्नुहोला जी नेपाल टेलिभिजन। हस्, धन्यवाद।
जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै।